सेवा नमस्कार, सम्पूर्णलाई फेरि पनि स्वागत छ। तपाईहरुले हेरिहाल्नुभयो यो बाटो चाहिँ गाउँठाउँको जस्तो। यो चाहिँ सन्तानेश्वर महादेव जाने बाटोको क्रममा यात्रारत भिडियो सुरुवातको हेरिहाल्नुभयो। एकदम फ्यामिली मम्मी गाउँबाट आउनुभएको कारणले गर्दाखेरि चाहिँ मन्दिरसम्म जाउँ भन्ने सल्लाह भएर चाहिँ हामी गइरहेका छौँ।
बाघ आउँछ कि भनेर भिडियो बनाएको, आउँदैन। कति टाढा हो? घर आएको हो? यो घर हो?
छोरीलाई पढाइ गर्छु अनि पढाउँछु, धेरै सम्पत्ति कमाउन थाल्छन् अनि मलाई आनन्द हुन्छ। छोरी भए बिहे गरेर दिउँला, मलाई छोरीले धेरै माया गर्छन्। अनि छोरो हो भनेदेखि त्यो छोरालाई पढाइ पढाइ गर्छु, बुढा।
कता हो? कता? अनि तिमीले चाहिँदो नचाहिँदो कहाँ सुन्छौ हौ? हाम फालेर मरेको। कसको होला यो? निजी प्राइभेट होला हौ यो त। सोध्नुपर्छ अहिले आउँदाखेरि त्यहाँ।
चाहिँ यो होला होइन। कतिवटा हो, कतिवटा होला यो। अन्तिम चरणको मार्ग है यो चाहिँ।
सन्तानेश्वर महादेव भन्नाले चाहिँ वर्षौँदेखि वैवाहिक जीवनमा बाँझिएर पनि सन्तान नभएको खण्डमा चाहिँ यो मन्दिरमा आएर पूजा आराधना गर्दाखेरि सन्तान प्राप्त भएको भन्ने विश्वासका साथ यहाँ पूजा आराधना गर्न आइन्छ। हामी यो मन्दिरको पूजाआजा पछि अब फेरि आफ्नै गन्तव्यतर्फ लागिरहेका छौँ। धन्यवाद छ हेरेर साथ दिनुभयो। प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक कमेन्ट सेयर गरी साथ दिनुहोला पनि भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ साथ सपोर्टको लागि, हेरेर साथ दिनुभयो, धन्यवाद छ है सबैजनालाई। सेवा नमस्कार।